राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीबीच राष्ट्रपति भवन शीतल निवासमा भेटवार्ता। हालै न्युयोर्कमा सम्पन्न संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा नेपालको सहभागिताबारे प्रधानमन्त्रीद्वारा ब्रिफिङ। थारू समुदायको भाषा, लिपि, संस्कृति, कला र साहित्य अध्ययन गर्न जरुरी रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। थारू आयोगको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश। दशैं लागेसँगै घर फर्किनेहरूको संख्या बढेपछि काठमाडौँ उपत्यकामा गाडीको चाप घट्यो। अरूबेला निकै चाप हुने उपत्यकाका मुख्य चोकहरूमा पनि सामान्य अवस्थामा आवत जावत भइरहेको ट्राफिक प्रहरीको भनाई। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा बडा दशैंको अवसरमा सोमबार दक्षिणकाली मन्दिरमा दर्शन तथा पूजा अर्चना। सो अवसरमा दक्षिणकाली नगरपालिकाका प्रमुख मोहन बस्नेतद्वारा मन्दिर क्षेत्रमा हालैको बाढीले पारेको क्षतिको विवरण प्रस्तुत। गृहमन्त्री रमेश लेखकद्वारा काभ्रेको बाढी पहिरो प्रभावित क्षेत्रको स्थलगत अनुगमन। राहत वितरण लगत्तै सरकार विपद पीडितहरूको पुनर्स्थापना तथा पुनर्निर्माणमा जुट्ने भनाई। देशभर बाढी पहिरोबाट मृत्यु हुनेको संख्या 246 पुग्यो। 18 जना अझै बेपत्ता, 17,174 जनाको उद्धार गरिएको गृह मन्त्रालयको तथ्याङ्क। मेलम्ची खानेपानीको अवरोध खुलाउन स्थानीयको घरमै पुगेर अनुरोध गरिने खानेपानी मन्त्री प्रदीप यादवको भनाई। मेलम्चीका स्थानीयले अघि सारेको मागलाई सरकारले वार्ताको माध्यमबाट छिट्टै समाधान गर्ने प्रतिबद्धता व्यक्त। सरकारले लिएको राजस्वको लक्ष्य पूरा नभए नेतृत्व तहमा रहेका कोही पनि सुरक्षित नहुने अर्थमन्त्री विष्णु पौडेलको भनाई। सरकारको राजस्वको लक्ष्य जसरी पनि पूरा गर्न मातहतका निकायहरूलाई निर्देशन। विश्व बसोबास दिवस सोमबार नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। सहरी क्षेत्रको अव्यवस्थित बसोबास चिन्ताको विषय बन्दै विश्वव्यापीकरणसँगै मानिस सुविधाको खोजीमा सहरमुखी हुँदा ग्रामीण क्षेत्रको बस्ती रित्तिँदै। संविधानले मौलिक हकका रूपमा व्यवस्था गरेको आवासको अधिकारलाई सुनिश्चित गरिनुपर्ने उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। सीमान्तकृत सामाजिक तथा आर्थिक रूपले पछि परेका नागरिकको आवासको हक सुनिश्चित गर्न सरकार लागि परेको जिकिर। सरकारमा भूमिकाविहीन बनाइएको भन्दै सत्ता साझेदार दल नागरिक उन्मुक्ति पार्टीद्वारा असन्तुष्टि व्यक्त। आफ्नो पार्टीलाई सधैँ भूमिकाविहीन बनाइरहे सरकार छाड्ने चेतावनी। नेपाल प्रहरीलाई डीएनए सम्बन्धी डाटाबेस सफ्टवेयर प्रदान गर्ने सम्बन्धमा नेपाल प्रहरी र अमेरिकन डिपार्टमेन्ट अफ जस्टिस बीच सम्झौता। सफ्टवेयर मार्फत परिवारको डीएनए म्याच गराएर शवको पहिचान गर्न सहज हुने। संघीय संसदलाई संसदीय मैत्री समूह गठनका लागि सकस। मैत्री समूहको नेतृत्वमा दलहरूबीच भागबण्डा नमिल्दा समस्या। 42 देशमा मैत्री समूह गठनका लागि गृह कार्य भइरहेको संसद सचिवालयद्वारा जानकारी। नेपाल वायु सेवा निगमले दशैंको फुलपातीका दिन न्यारोबडी जहाजबाट काठमाडौँ भैरहवा उडान गर्ने। काठमाडौँबाट बाहिर जाने यात्रुको चापलाई ध्यानमा राख्दै सो रुटमा उडान गर्न लागि निगमको भनाई। रोयल्टी बाँडफाँडको वर्तमान व्यवस्था पुनरावलोकन गर्ने राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको तयारी। प्राकृतिक स्रोतको परिचालनबाट प्राप्त हुने रोयल्टी सङ्घ, प्रदेश र स्थानीय तहमा बाँडफाँड गर्ने व्यवस्था बारेमा सरोकारवालासँग सुझाव माग। दशैंको मुखमा सिन्धुलीमा बस दुर्घटना, दुईजनाको घटनास्थलमै मृत्यु। काठमाडौँबाट भोजपुर जाँदै गरेको यात्रुवाहक बस सिन्धुलीको महेन्द्र झाडी स्थित भलखाडामा दुर्घटना भएको प्रहरीको भनाई। झापामा हत्या आरोपमा एक नाबालकसहित 3 जना प्रहरीको नियन्त्रणमा। गत जेठमा बाह्रदशी गाउँपालिका 5 फुलबारीका 22 वर्षीय राजेश हजामको हत्या गरेको अभियोगमा उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीद्वारा जानकारी। श्रीमतीको हत्या गरी फरार रहेका एकजना भक्तपुरबाट पक्राउ। पक्राउ पर्नेमा नुवाकोट दुप्चेश्वर गाउँपालिका 7 का जित बहादुर भन्ने काले तामाङ रहेको प्रहरीको भनाई। धनुषामा मोटरसाइकल अनियन्त्रित भएर दुर्घटना हुँदा एकजनाको मृत्यु, अन्य एकजना गम्भीर घाइते। मृत्यु हुनेमा सबैला नगरपालिका 12 रघुनाथपुरका 48 वर्षीय विश्वेश्वर मण्डल रहेको खुलासा। साताको दोस्रो कारोबार दिन नेपाली सेयर बजारमा 37.13 अङ्कको वृद्धि। कारोबार भइरहँदा पटक पटक नेप्से 2700 माथि पुगे पनि अडिन नसक्दा 2690.62 को बिन्दुमा कायम।
एसियाली विकास बैंक एडीबीद्वारा भारतका लागि $4 करोड ऋण स्वीकृत। महाराष्ट्र दिगो जलवायु प्रतिरोधी तट संरक्षण र व्यवस्थापन परियोजना अन्तर्गत उक्त रकम खर्च गरिने। प्यालेस्टाइनी इस्लामिक लडाकु समूह हमासले इजरायलमा गरेको घातक आक्रमणको एक वर्ष पूरा। दुवै पक्षले युद्धविराम गरी बन्धकको रिहाई गर्न विश्व समुदायको दबाव। इजरायलले मध्य गाजामा मस्जिद र एउटा विद्यालयमा गरेको आक्रमणमा 24 प्यालेस्टाइनीको मृत्यु। अल-अक्सा सहित मस्जिदमा बमबारी, मस्जिद र नजिकै रहेको विद्यालयका सयौं व्यक्तिहरू विस्थापित। 6 खेलाडीको पहिरोमा परी निधन भएको विषयमा छानबिन गर्न एन्फाले बनाएको समितिमा वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्काको असहमति। छानबिन गर्नुपर्ने व्यक्ति नै समितिमा रहेकाले निष्पक्ष छानबिन हुन नसक्ने उपाध्यक्ष खड्काको दावी। दोस्रो संस्करणको भेटरान्स कप फुटबल प्रतियोगिता आगामी कार्तिक पहिलो साताबाट सुरु हुने। प्रतियोगितामा 21 टोलीको सहभागिता रहने, 40 वर्षमाथिका फुटबलरहरूले भाग लिन सक्ने।